ओहो, दुईटा, तिनवटा। तर यिनीहरूले नि अगाडि म लु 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 त्यत्रो पर होइन, अलिक यता तान तान यता अलिक। अब भोलि कति मर्छ थाहा हुन्छ भन्दैन, सकिगयो।
हो,
के अरे? Welcome back to my another video. So guys, हामी चाहिँ फिसिङको लागि आएको छौँ, दाजु बहिनी होइन। सो आज चाहिँ हामी तिहारी थाप्नेवाला छौँ र माछा मार्नेवाला छौँ। अनि कसैको रिकमेन्ड थियो कि फिसिङको नि भ्लग आउनु पऱ्यो भनेर होइन, किनभने यो टिकटकतिर क्लिपहरू हालेको थिएँ। सो त्यही हो, कसैले रिकमेन्ड गर्नुभएको छ र चाहिँ म आएको छु फिसिङको लागि विथ my sister होइन। यहाँ देख्न सक्नुहुन्छ मेरो बहिनी, साइली बहिनी चाहिँ आजको क्यामेराम्यान। सो फाइनली गाइस, म रेडी भइसकेको छु तिहारी थाप्नलाई। हामी चाहिँ तिहारी भन्छौँ, तर यसलाई जाल भनेर पनि चिनिन्छ प्रायः। अनि माछा मार्ने जाल चाहिँ यस्तो छ, तिहारी भनौँ न होइन। सो यसलाई चाहिँ फुकाल्नु पर्ने हुन्छ। सो म यसलाई फुकालिहाल्छु। ए भिडियोसँगै माछा मार्न त। सो देख्न सक्नुहुन्छ गाइस, यस्तै छ होइन तिहारी माछा मार्ने जाल चाहिँ। अब यसमा ढुङ्गा बाँध्नु पर्ने हुन्छ। सो म ढुङ्गा नि बाँधिहाल्छु। सो फाइनली मैले ढुङ्गा बाँधिसकेको छु यता र यता। यसो गर्ने, अब यसलाई चाहिँ यहाँ पानीमा हाल्नुपर्ने हुन्छ। सो कसरी हाल्ने त्यो पनि हेरौँ न। सो अब एउटा चाहिँ थापिसकेँ मैले होइन, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ माछा खेल्ने ठाउँ हुन्छ। अनि माछा खेल्न आउँदा चाहिँ हाम्रो जाल चाहिँ यहाँ हुन्छ नि त। सो त्यहाँ पर्छ। अनि कसरी पर्छ र के गरी निकाल्ने त्यो त भोलि नै हेर्नुपर्छ। सो आज चाहिँ जाल मात्रै थाप्दैछौँ, बाँकी चाहिँ भोलि हुन्छ। मैले अर्को तिहारी पनि रेडी गरिसकेको छु थाप्नलाई। सो यसलाई पनि थापिदिइहालौँ। यसलाई चाहिँ म यहाँ थाप्छु। यो पनि छेउ छेउ छ होइन खोलाको। सो राति चाहिँ माछा चढ्न आउँछ नि त, त्यो बेला पर्छ। सो थापिदिइहालौँ यसलाई। यहाँ पनि मैले थापिसकेँ। सो अगाडि हामी बढौँ। मैले अर्को ठाउँको लागि पनि ढुङ्गा बाँधिसकेको छु होइन। ढुङ्गा यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसरी बाँध्ने अनि यहाँ यसरी बिचमा जाली छ। सो माछा खेल्न आउँदा चाहिँ यो जालीमा चाहिँ पर्छ होइन, जस जालमा पर्छ, ट्र्यापमा पर्छ। अनि माछा चाहिँ यसरी मार्ने। सो यसलाई पनि थापिदिइहालौँ।
गाइस मैले चाहिँ थापिसकेँ होइन, देख्नु नै भयो होला। हामीले चाहिँ यसरी माछा मार्छौँ यता। अनि माछा मार्ने चाहिँ धेरै तरिकाहरू हुन्छ, धेरै ट्रिकहरू हुन्छ, धेरै ट्र्यापहरू हुन्छ। आजलाई चाहिँ मैले यो गर्दैछु। अनि अर्को भिडियो पनि आउँछ जुन त्यहाँ चाहिँ हामीले कुर थुनेको छौँ। त्यहाँ चाहिँ कस्तो हुन्छ भने यो खोलामा यो ठुलो ढुङ्गा हुन्छ, त्यो भित्र कुर भन्छ होइन, ओडार हुन्छ। त्यो भित्र छिरेर चाहिँ हामीले यो घाँसपातले बुच्चाएर खोगा भन्छ एउटा माछा पर्ने ठाउँ, ट्र्याप, माछालाई ट्र्याप पार्ने ठाउँ भनौँ न, त्यो भित्र हालेको हुन्छौँ। अनि प्लस बुच्चोले माछा निक्लिने ठाउँ हुँदैन। निक्लिने ठाउँ भनेको बस त्यो खोगाको मुख हुन्छ, त्यहाँ छिर्दा चाहिँ माछा ट्र्यापमा भएर क्या त्यसरी मार्छौँ। त्यो भिडियो पनि आउँदैछ। सो अब थाप्ने भनेको त्यसरी नै हो। अनि मैले सबै देखाएर त होइन, भिडियो त कहाँ कहाँ होइन, घन्टा 1.5 घन्टा 3 घन्टासम्म लाग्छ मलाई। सो 3 घन्टाको भिडियो चाहिँ के, जस्ट मैले चाहिँ माछा ट्र्यापमा कसरी पार्ने भनेर देखाएँ। सो माछा झिकेको चाहिँ भोलि आउँदैछ होइन, मतलब यही भिडियोमा हो, भोलि चाहिँ भिडियो गर्नुपर्छ अनि जोडेर चाहिँ हाल्ने हो। सो मैले चाहिँ फोन एकदम रिस्क हुन्छ नि त, यहाँ फोनसँग हिँडिरहेको छौँ। सो बहिनीलाई क्यामराम्यान लिएको छु, उसलाई एकछिनको लागि मात्रै लिएको। सो मैले उसलाई चाहिँ पठाउनु पर्ने हुन्छ। र आज चाहिँ अब यति नै माछा यसरी ट्र्यापमा पार्छौँ भनेर देखाएँ। सो बहिनीलाई चाहिँ पठाउँदैछु त्यतिन्जेलमा। लाइक जानुभन्दा अगाडि चाहिँ बहिनीलाई पनि केही बोल्न दिउँ न त, बोल्न दिउँ न त होइन।
सो
रोल क्यामेरा एक्सन। ल छिटो भयो, अलिक नजिक आएर। ल
आउँदैन हो।
हामी माछा मार्न आएको छौँ दाइ र म सिसुवा खोलामा। अब भोलि कति मर्छ थाहा हुन्छ भन्दैन, सकिगयो।
हो, पछि भन्छु, अहिले त आउँदैन, भोलि पर्सि भन्छु भनेको।
हाँ के अरे भोलि पर्सि भिडियो बन्दैन, आजै हो, छिटो भन्न
सो
ल। मैले चाहिँ बहिनीलाई केही बोल्न भनेर भनेको थिएँ, तर बोल्न सकेन, बोल्न आउँदैन भन्यो होइन। सो मैले चाहिँ उसलाई घर पठाउँदैछु। अनि यहाँ बहिनी चाहिँ छ, आउँछ तँलाई? हाँ एउटा यहाँ ए आऊ त्यहाँ फाल एउटा पल्लो, त्यत्रो पर होइन, अलिक यता तान तान यता अलिक बेरिहालिस् होइन, अलिक माथि चाहिन्छ के हो, त्यो छेउछाउ अलिक उता मुल्कको छेउमा के। उइ ला हात फेरि उहाँ हो, त्यता हुनु पऱ्यो एउटा। ल बहिनीले चाहिँ थाप्छु भनेर थाप्दैछ, अनि रहर आउँदैन आउनु चाहिँ। ल अब त्यो सिधा उता पर छेउमा फाल, तर यिनीहरूले नि अगाडि म लु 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 अँ राख्दै त्यहाँ। सो गाइस यसले नि जाने बेलामा एउटा थापिहाल्यो होइन। सो अनि माछा चाहिँ अब भोलि झिक्नुपर्छ। म यसलाई घर पठाउँदैछु होइन। माछा झिक्नलाई काउन्ट डाउन गर्नु छ, 3 2 1 बुम। गुड मर्निङ गाइस, म चाहिँ आइसकेको छु माछा हेर्नलाई। मैले काउन्ट डाउन गर्दै थिएँ, यहाँ भिडियोमा चाहिँ एकैछिनमा दिन भयो जस्तो होइन, बट यहाँ चाहिँ अब 12 घन्टा लागेको छ। सो 12 घन्टापछि चाहिँ फेरि आएको छु माछा झिक्नलाई। अनि आज चाहिँ क्यामराम्यान लिएन, अनि बहिनी चाहिँ मस्त सुतिरहेछ कि उठाउने कस्तो लाग्यो। अहिले चाहिँ कति 5, 5:30 मात्रै हुँदैछ। बहिनी चाहिँ 6-7 बजी सुत्छ नि त, मस्त सुतिरहेछ, उठाउने कस्तो लाग्यो। सो एक्लै भए पनि म स्ट्यान्डमा राखेर पनि भिडियो गर्नेछु। र आज मैले हिजो यहाँदेखि सुरु गरेको थाप्नलाई माछा पनि यहाँ छ कि छैन। So let's check it out. So म चाहिँ झिक्न जाँदैछु तिहारी, मतलब जाल रिक्स लिएर है। फोन यहाँ खडा छ होइन, बाइचान्स ढल्यो भने पानी यता छ, ढुङ्गा यहाँ ऊ छ, जान्छ फेरि। ओके सो देख्न सक्नुहुन्छ गाइस, एउटा मरेको छ तिते होइन, त्यस्तो ठुलो त मरेन, एउटा सानो तिते मरेछ, केही छैन। तलतिर मर्छ होला।
मलाई यसलाई निकालेँ अनि अर्को ठाउँमा जाउँ हामी। यहाँ पनि तिते मराएर छ। ए खासमा हामीले थाप्ने तयारी चाहिँ होइन कि यो पछि लन्च भएको रहेछ, करेन्ट तयारी भन्दो रहेछ यसलाई, लिसे तयारी, लाइक सानो सानो दुलो हुने अनि माछा नि सानो सानो, अनि यस्तो तिते मात्रै मर्दैन कि प्रायः, ठाउँ ठाउँ मात्रै अरू माछा असला चाहिँ मर्छ। सो यहाँ पनि त्यही एउटा तिते मरेछ। यहाँ जुन मैले थापेको छु यो चाहिँ छेउछेउ नै छ र यहाँ चाहिँ फोनसँगै र म आफै हिँडेर जाँदैछु। यहाँ मन चाहिँ मर्या जस्तो छ होइन, सायद तिते कि के जति रहेछ। म क्यामेरा यता गरेर पनि देखाउँछु। सो यहाँ गरौँ। ओहो, दुईवटा तिनवटा तिते मरेछ यार, तिनवटा तिते मरेछ यार आज। तर आज माछै मरेको छैन, तिते तिते मरिरहेछ मर्दा पनि। यहाँ तिनवटा तिते मरेछ। यहाँ चाहिँ छेउछेउमा लाइक छेउछेउमा देखिन्छ नि त, यो लिसे तिहारी हो, त्यही भएर यस्तै थाप्ने, यसको थाप्ने तरिका नै छेउछेउमा हुन्छ। अनि बिचा बिचामा थाप्नको लागि चाहिँ यो दाममाली भन्छ, तिहारी भन्छ होइन। सो अहिले त्यसमा चाहिँ माछा कम भएकोले खासै मर्दैन, अनि यो खालको थाप्नुपर्छ। मेरो के भन्छ स्टिक राम्रो काम गर्दैन, फोन झऱ्यो भने त सकिएन। सो यहाँ म झुन्डा जाँदैछु तिहारी, होइन माछा परेको छ। माछा देख्नु नि माछा होइन, यहाँ दुईवटा परेछ यार, दुईवटा माछा यसरी पर्छ माछा यहाँ चाहिँ। अब यो चाहिँ असला रहेछ, तर बच्चा भनौँ न, सानो सानो मर्छ, अघि नै भनिसकेँ, ठुलो ठुलो माछै मर्दैन। एउटा यो कत्ले हो, यो असला भन्छ हाम्रोतिर चाहिँ। अनि फुदुना चुरुप्पा तिते के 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 पनि हुँदो रहेछ, ए हुँदो रहेछ अरे हुन्छ, बट प्रायः मार्ने भनेको चाहिँ यही तिनवटा हो। अरू चाहिँ सिजन टाइपले के, फुदुनाको एउटा सिजन हुन्छ, हुरी भन्छ, भर पुरै आउँछ नि त। उइसकेको छ कि क्या बनाएको त यार, आन्द्रै निक्ल्यो माछा मार्यो, साइड साइडमा ढुङ्गा बाँधेको हुन्छ। सो गाइस मैले चाहिँ फोनलाई ब्यागमा राख्ने पर्ने बेला अब बाटो लास्टै रिक्स छ नि त, अनि one miss game finish. Mainly भनेको चाहिँ अब माछा कसरी मर्छ भन्ने हो, अरूले हेर्दा पनि भिडियो होइन। सो मैले देखाइहालेँ थाप्ने नि कसरी, मार्ने नि कसरी, पर्छ कसरी, झिक्छ कसरी, त्यो देखाइहालेँ। सो अब चाहिँ टोटल कति मर्छ भनेर देखाउने छु। अहिलेलाई चाहिँ मैले फोन राख्छु। फाइनली गाइस म चाहिँ माछा हेरेर आइसकेको छु। यहाँ माछा छ होइन, अनि बट अहिले जुनको रात भएर मर्न चाहिँ मरेन, त्यो पनि थोरै छ, म निकालिहाल्छु यसलाई कहाँदेखि म निकालिदिन्छु। सो गाइस आज चाहिँ यति नै मऱ्यो होइन, धेरै मरेको छैन, थोरै थापेको। बट हामीले कुर पनि लगाएको छौँ, अनि अब कुर हेर्न जान्छौँ। सो त्यो चाहिँ अर्को भिडियो आउँछ, त्यो चाहिँ खतरा हुन्छ, किनभने हामीले यो ढुङ्गाको मुनि होइन डुबेर पानीभित्र पसेर होइन एक घन्टा जति लगाएर थुनेको छौँ। सो त्यो चाहिँ अब हामी हेर्न जान्छौँ। माछा त माछा यहाँबाट अलिकति त्यहाँबाट अलिकति माछा माछा हुन्छ।
बबाल हुनेवाला छ त्यो पुर्को। हेरौँ, let's see कस्तो कति मर्छ। अर्को भिडियो आउनेवाला छ त्यसको लागि चाहिँ। सो त्यति नै ल, thank you so much for watching, bye.